समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्छु। म नारायण भट्टराई कार्यक्रम जम्का भेटमा। कार्यक्रम जम्का भेट हामीले विगतका दिनदेखि पोखराबाट सङ्घर्ष गर्दै गर्नुभएका विभिन्न कलाकर्मीहरूको अन्तर्वार्ता, उहाँहरूसँग गरिएको कुराकानीसँगै सुरु गर्दै आइरहेका छौँ। विभिन्न कलाकार, कला क्षेत्रमा लागेका कलाकर्मीहरूको अन्तर्वार्ता कुराकानी तपाईँले हिजोका दिनमा पनि हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि उहाँको नाम देश तथा विदेशमा चर्चामा छ। त्यस्तै कला क्षेत्रको कुरामा उहाँ पोखराबाट सङ्घर्ष गरिरहनु भएको छ। आजभोलिको कुरा गर्नुपर्दाखेरि स्टेजमा पनि अलिकति व्यस्त रहने कलाकार हामीसँग आज हुनुहुन्छ कृष्ण सुवेदी। उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नववर्ष 2074 को अलिकति ढिलै भए पनि शुभकामना सम्पूर्ण दर्शकहरूका लागि र विशेष धन्यवाद नारायण भट्टराई कुशल सञ्चारकर्मी, यहाँलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु।
आजभोलि बढी मात्रामा स्टेजमै व्यस्त हुनुहुन्छ क्यारे?
अलिकति स्टेजतिर व्यस्त भनौँ, अब यो नयाँ वर्षको समय झन् होइन, स्टेजले चाहिँ भ्याइ नभ्याइ भएको अवस्था पनि छ र केही गीत सङ्गीतहरू अलिकति प्रमोसन गर्नकै लागि पनि दौडधुप भइरहेको छ।
पछिल्लो समयमा त एका एक गीतहरू बजार भित्र्याउनु भएको छ।
अब प्रस्तुतकर्ताहरूले ल यस्तो यस्तो खालको गीत बनाइदिनु पर्यो, हामी खेल्नु पर्यो भन्नुहुन्छ कतिपयले होइन, कतिपयले हामीले चाहिँ सिर्जना गर्नु पर्यो, हजुरले गाइदिनु पर्यो भन्नुहुन्छ। अब गराउँदिन धेरै भइदिने होइन। 2073 भित्रमै मेरा करिब करिब 8भन्दा बढी गीतहरू बजारमा आए र धेरै गीत आउँदाखेरि चाहिँ अलिकति गुणस्तरीयता घट्ने हो कि भन्ने खालको डर मलाई लागिरहन्छ। अब वर्षमा एउटा दुईवटा गीत गर्नु र धेरै गीत गर्नुमा पक्कै पनि फरक त छ। एउटा दुईवटा गीत गर्ने हो भने मेहनत बढी पर्थ्यो त्यहाँ, तर धेरै गीत क्रमिक रूपमा हप्तैपिच्छे रेकर्ड गर्दाखेरि चाहिँ त्यति सोचे जस्तो नहुन सक्छ होइन। अब गीत त राम्रो होला, सिर्जना राम्रो होला, गायकी राम्रो होला, तर पनि प्रमोसनमा पक्कै पनि कमी हुन्छ। जस्तै म आफै रेडियो र टेलिभिजनमा आबद्ध छु, एउटै गीत कुन गीत बजाउने त्यो रेडियोमा, आफ्नै गीत कुन बजाउँ भन्ने कुरा हुन्छ क्या। जस्तै श्रोताले पनि कुन रोज्ने, त्यो खालको अवस्था भएको हुँदा अलिकति गाह्रो चाहिँ मलाई भएको छ र बिस्तारै अब 2074 सँगसँगै अलिकति सममित हुने तयारीमा छु म, किनभने साथीहरूलाई पनि बरु सम्झाउने, राम्रै लगानी गर्नु पऱ्यो, एउटा वर्षको एउटा गीत गर्नुहोस् म सहयोग गर्छु भन्ने खालको एउटा अब ढाँचा बनाउँदैछु मैले होइन, त्यही नै छ अब चाहिँ तयारी।
पक्कै पनि। र गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि कहिलेबाट लाग्नुभयो यो क्षेत्रमा?
म त खास अब पर्वत जिल्ला मेरो घर होइन, पर्वत भनेको धौलागिरी अञ्चल समग्रमा लोकदोहोरी गीत सङ्गीतको एउटा खानी क्षेत्र मानिन्छ। त्यसैले पनि म पर्वतमा जन्मिएर हुर्केको मान्छे, त्यहाँको हावापानी त्यहाँको रहनसहनले गर्दा नै मलाई कलाकार बनायो, म यसरी भन्न चाहन्छु। म बाल्य अवस्थादेखि जहिलेदेखि म तोते बोल्न लागेँ त्यति बेलादेखि नै मैले लोकदोहोरी गुनगुनाउँथेँ होला र मैले बुझेअनुसार स्कुल स्तरीय कार्यक्रमहरूदेखि लिएर अलिकति जिल्ला स्तरीय कार्यक्रमहरूमा पनि भाग लिने गर्थेँ। विशेष गरी म कक्षा 5 कक्षाबाट मैले दोहोरी गाउन अलिअलि सुरु गरेँ स्कुल स्तरीय। त्यसपछि कक्षा 8मा पढ्ने बेलामा जिल्ला स्तरीय कविता प्रतियोगितामा म तृतीय भएँ, त्यो मेरो ठुलो उपहार थियो जिन्दगीको। त्यस पछाडि बिस्तारै अन्य कार्यक्रमहरू हुँदै लोकदोहोरी प्रतियोगिताहरूमा भाग लिन सुरु गरेँ। साथीहरूको सहकार्य म पोखरामा आउँदा मेरा केही अग्रज व्यक्तित्वहरूसँग भेटघाट भयो, चोलेन्द्र पौडेल, राजन कार्की लगायतका मेरा दाईहरूसँग म भेटिएँ। त्यस पछाडि नमस्ते रेकर्डिङ स्टुडियो पोखरा, त्यहाँ चाहिँ छवि सुवेदी दाई, उहाँहरूसँग मेरो लिङ्क बढ्यो। त्यस पछाडि चाहिँ दाईहरूकै एउटा सहकार्यमा ज्ञानराज थापा भन्ने एकजना सर, उहाँले लगानी गर्नुभएको गीत हो, मेरो त्यसमा पनि लगानी छैन, तर प्रस्तुति तपाईँको पनि राख्नुपर्छ, तपाईँको स्वर राम्रो छ, तपाईँको स्वरले पनि चल्छ होला भन्ने हिसाबले ज्ञानराज थापाजीले चाहिँ दुईटाको प्रस्तुति राखौँ भनेर उहाँले लय बनाउनु भयो, मैले शब्द बनाएँ। साइड एमा राजु परियार र देवी घरतीले गाउनु भएको छ, साइड बीमा मैले र पोखरेली गायिका निशा पोखरेलले गाएका छौँ। यसरी नै समायोजन बन्यो। पहिलो गीतको रूपमा त्यो गीत आयो, तर त्यति अब साइड बीमै भयो आफ्नो स्वर होइन, त्यति राम्रो हुन सकेन। त्यसपछि मेरो पहिलो एल्बम भन्दा मैले जहिले पनि बाँच्ने गाह्रो भएको छ भन्ने गर्छु।
बाँच्नै गाह्रो भएको छ। यो गीतमा साइड एमै त्यति बेला त अडियो चक्काको र साइड एउटा मात्रै गीत आयो र त्यो गीतले उचाइमा पनि पुर्यायो। यति बेला सम्झ्यौँ न, जुन गीतबाट तपाईँ गाएर यो क्षेत्रमा प्रवेश गर्नुभयो, अलिकति गुनगुनाउनु मिल्छ त्यो गीत?
गुनगुनाउँछु मजासँग। मलाई पहिलोपटक अलिकति चर्चामा पुर्याउनका लागि मैले अहिले पनि मेरा गीतहरू सुन्छु, कम्पेरिजन गर्दाखेरि चाहिँ यत्तिको गीत यत्तिको स्वर मेरो अहिलेका गीतहरूमा आएको छैन क्या। पहिलो अनुभवमा पनि त्यस्तो राम्रो खालको गीत बनाएको छ त्यो। दुर्गा मरासनीप्रति म सम्मान व्यक्त गर्छु, उहाँ अहिले जापानमा हुनुहुन्छ होइन, जे होस् उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्छु। उहाँले गर्दा नै म अहिले यो क्षेत्रमा यसरी कलाकार गायक कृष्ण सुवेदी भनेर चिनिएको।
छु। त्योभन्दा पहिला पनि मैले भाउजूको भाइ राम्रो सर्वाधिक हिट भएको तिजको गीत थियो, त्यहाँ शब्द कोरेको थिएँ। त्यस्तै गरी आँखा झिमी झिमी पार्वती जीसी र राजन कार्कीले गाएको गीत, त्यहाँ पनि शब्द कोरेको थिएँ। गीत सुपर हिट बने, तर म को चिनेको छैन कसैले पनि। तर बाँच्नै गाह्रो भाषाले चिनायो। म थोरै गीत गुनगुनाउँछु। जिउनै गाह्रो रहे रहेलामा जुनले पनि पोलेको बेलामा बाँच्नै गाह्रो भाछ, बाँच्नै गाह्रो भाछ, कति माया गर्थे मैले तिमीलाई पनि थाहा छ। यो गीत थियो मेरो पहिलो, मैले गाएको भनेर म चिनिन्छु। मुना थापाले मलाई आवाजमा साथ दिनुभएको थियो, कविराज बरालका शब्द, दुर्गा मरासनीको लय। र यो गीतमा दुर्गाजीले तपाईँ आफै अभिनय गर्नु पऱ्यो भनेर त्यो खालको एउटा अवसर पनि दिनुभयो। त्यसको लागि पनि म दुर्गाजीलाई आभार व्यक्त गर्छु। मैले अभिनय गरेको पहिलो गीत पनि हो यो।
अभिनयमा तपाईँसँग तपाईँको धर्मपत्नीलाई नै पाउन सकिन्छ यो क्षेत्रमा, होइन? र यो क्षेत्रमा श्रीमान श्रीमती यसरी अभिनय गरिरहँदा कस्तो प्रतिक्रिया आउँछ?
अब राम्रै प्रतिक्रिया आउँछ, कसै कसैले चाहिँ थाहा पनि पाउनु भएको हुन्न होइन। अब श्रीमान श्रीमती नै हुन् यिनीहरू भन्ने कुरा त चिन्नेलाई जान्नेलाई मात्रै थाहा हो, सबै श्रोता दर्शकलाई त थाहा पनि हुँदैन। र कतिपय चिन्ने जान्नेले चाहिँ अब ओहो कस्तो राम्रो जिन्दगी तिमीहरूको होइन, यो यस्तो पो लाइफ भन्ने कुरा हुन्छ। त्यो बेलामा मलाई एकदम गर्वको अनुभूति हुन्छ। र अभिनय गर्ने बेलामा पनि खासै अप्ठ्यारो फिलिङ्स नै भएन नि त। जस्तै परिवारमै हामी घुलमिल हुन्छौँ, सँगै घरमा सँगसँगै काम गर्ने, यताउति कपडा धुँदा पनि सँगै होइन, अब घरको यताउति कामधन्दामा सँगै लाग्ने जोडी, म्युजिक भिडियोमा क्यामेरा अगाडि अरू कोही पनि हुँदैन, हामी हामी हुन्छौँ, एकजना क्यामेराम्यान साथी हुनुहुन्छ, दुई चारजना लाइटम्यान साथीहरू, आफ्नै परिवार। त्यसैले खासै मलाई अड फिलिङ्स चाहिँ हुँदैन, रमाइलो हुन्छ। र बाहिरी बजारमा आइसकेपछिको प्रतिक्रिया सुन्दा चाहिँ झन् आनन्दको अनुभूति मलाई हुन्छ।
कपडा धुँदा, खाना बनाउँदा, यताउता काम भन्नुभयो, कतिको सघाउनुहुन्छ घर?
घरमा बस्ने फुर्सद नै त खासै हुँदैन, तर बस्दाखेरि चाहिँ अब कहिलेकाहीँ शनिबार कहिलेकाहीँ पर्छ, हुन त शनिबार कलाकार स्टेज कार्यक्रममा हिँड्नै पर्यो, तर बस्दाको समयमा त्यस्तो खालको अवस्था रह्यो भने ऊ बिरामी हुँदा कहिलेकाहीँ सघाउने कुराहरू त भइहाल्छ।
यो बाँच्नै गाह्रो भएको छ गीत गरिसकेपछि वैवाहिक बन्धनमा बाँधिनु भयो कि वैवाहिक बन्धनमा बाँधिसकेपछि यो गीत भयो?
म कलाकारिता क्षेत्रमा लाग्दै गर्दा चाहिँ मेरो प्रेम भएको थियो उसँग होइन, मेरो प्रेम विवाह हो। एक वर्षको प्रेम पछाडि मैले विवाहमा परिणत गरेको हाम्रो प्रेमलाई। बाँच्ने गाह्रो भएको छ भन्ने बेलामा चाहिँ हाम्रो विवाह भइसकेको थियो। विवाह भइसकेपछि एउटा विवाहित जोडीको रूपमा हामीले चाहिँ अभिनय गरेका थियौँ। त्योभन्दा पहिला म स्टेजमा दोहोरी प्रतियोगितामा भाग लिने बेलामै हाम्रो प्रेम प्रसङ्ग थियो होइन। त्यस पछाडि उसँग विवाह गरिसके पछाडि मलाई अलिकति यो क्षेत्रमा फाप्यो कि भन्ने पनि लागिरहेछ मलाई।
दोहोरी गीत प्रतियोगितामा जाँदाखेरि प्रेम प्रसङ्ग थियो भन्नुभयो, होइन? र उहाँ पनि यही क्षेत्रको हुनुहुन्छ?
होइन, भन्न खोजेको यो क्षेत्रको हुँदै होइन, लोकदोहोरी गीतै नसुन्ने उसले, पुरै आधुनिक र इङ्ग्लिस गीतहरू अनि आधुनिक हिन्दी गीतहरू बढी सुन्ने मान्छे हो, लोकदोहोरी मनै नपराउने मान्छे हो। तर पनि साङ्गीतिक क्षेत्रमा म त्यति बेला लाग्दा प्रेम भएको थियो भन्ने कुरा हो। त्यति बेला दोहोरी गाउँदै गरेको मन पराएर ऊ चाहिँ प्रेम गरे होइन हामीले। ऊ चाहिँ पिएन क्याम्पसमा पढ्ने, म पनि पिएन क्याम्पसमा पढ्ने, सँगसँगै अध्ययन गर्ने जस्तो थियौँ हामी। त्यसरी प्रेम भएको हो। गीत गाएको सुनेर देखेर यो कलाकार रहेछ, योसँग माया लाउनु पर्यो भन्ने हिसाबले भएको प्रेम होइन।
र सङ्गीतको क्षेत्रमा लागिसकेपछि अहिलेसम्म थुप्रै गीतहरू बजार भित्राइसक्नु भएको छ, कति जति पुगे?
अब सङ्ख्यात्मक हिसाबले ठ्याक्कै त गनेको छैन मैले। अब सिर्जनाको हिसाबले गर्ने हो भने 100-150 पुगे होइन। अब आफ्नै प्रस्तुति भन्दा पनि प्रस्तुति पनि मेरो अहिलेसम्म छैन। फेरि कृष्ण सुवेदीको प्रस्तुति भनेर अब अहिलेसम्म एक रुपियाँ पनि लगानी नगरेको पहिलो कलाकार मै होला जस्तो लाग्छ है मलाई मेरो विचारमा। किनभने मैले सुरुको पिरियडमा जस्तै राम्री चिटिकामा पनि ज्ञानेन्द्र थापाको लगानी हो, बाँच्ने गाह्रो भाषामा दुर्गा मरासनीको लगानी हो, त्यसपछि लगत्तै चन्द्र कार्कीसँग दसैँको गीत गरेँ उहाँकै प्रस्तुति, पिर परेर आएको बेलामा शिव सुवेदीको प्रस्तुति, सबै अरूको प्रस्तुति छ, तर मेरो सिर्जना र आवाज मात्रै छ। अहिलेसम्म एक रुपियाँ पनि लगानी नगरिकन यो स्थानमा आएको छु, मलाई भाग्यले साथ दिएकै हो। र आवाजको हिसाबले 50-60 वटा गीतहरू भयो होलान्, अझै बढी पनि भयो होलान्, र यति नै भनेर क्यालकुलेसन चाहिँ मैले गरेको छैन।
तीमध्ये कृष्ण सुवेदी यो नामलाई उचाइमा पुर्याउने गीत एउटा मात्रै लिनुपर्दा कुन गीतको नाम लिनुहुन्छ?
मलाई यो क्षेत्रमा अलिकति पश्चिमाञ्चल क्षेत्रमा राम्रो भएको पिर परेर आएको बेलामा जुन गीत म अहिले पनि सुन्दाखेरि अलिकति सिरिङ्ग हुने गर्छु, यो गीत चाहिँ एकदमै मलाई मन परेको र रामजी पौडेलले लय सिर्जना गर्नुभएको थियो, शब्दमा आफूले बनाएको थिएँ र शब्दमा सहयोग यो गीतका मोडल प्रस्तुतकर्ता शिव सुवेदीले पनि सघाउनु भएको थियो।
अलिकति सुनौँ।
म थोरै गाउँछु। अझै जान्छु हामी भेट हुने ठाउँ, हामी भेट हुने ठाउँ, त्यही हो मेरो बसेर रुने ठाउँ, पिर परेर को बेलामा सबको सामु नखस्न ये आँसु, खसलास एक्लै भएको बेलामा, टिकापुनले मलाई साथ दिनुभएको छ।
र यो गीत पनि सुनिसक्यौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ त शब्द सङ्कलकदेखि लिएर लय सिर्जना गर्ने व्यक्तिदेखि लिएर गाउनेदेखि लिएर अहिले त एउटा कम्पनीको प्रोपाइटर पनि हुनुहुन्छ, साथमा निर्देशक, यति धेरै विधा सम्हाल्दा अझ यता सञ्चारको माध्यम छुट्टै छ, आफ्नो जागिर होला छुट्टै छ, सबैलाई समय पुर्याउनु भएको छ भने?
अलिकति गाह्रो गाह्रो पनि भएको छ। जस्तै अब म्युजिक कम्पनी त मैले आफ्नो भएको छ, पहिला स्याङ्जामा घर छ बहुचर्चित गीत, यो गीत व्यवस्थापन गरेँ। त्यस्तै गरी मान्छे जम्मा पारेर भन्ने पनि मिठो गीत थियो, त्यो गीत व्यवस्थापन गरेँ। लगायत अन्य साथीहरूका गीतहरू बजारमा पठाएँ। तर पछिल्लो क्रममा अलिकति मिडियाहरूले चाहिँ मेरा गीतहरूलाई हामी बजाइदिन्छौँ नि त, टिभीमा पनि बजाइदिन्छौँ, अब त्यसबाट आएको रोयल्टी पनि हामी खान्छौँ, अब तपाईँहरूलाई चाहिँ सकभर प्रमोसन गर्नेतिर लाग्छौँ भनेर आशिष म्युजिक लाग्नुभयो, त्यसपछि भावना म्युजिक पनि लागिरहनु भएको छ। अहिले उहाँहरूको सहयोग मलाई प्राप्त भएको हुनाले दोर्लुङ म्युजिक मेरो आफ्नो क्रिएसन, मेरो आफ्नो कम्पनी, त्यो कम्पनीलाई अलिकति पछाडि सारेको छु मैले, त्यतातिर मेरो ध्यान छैन अहिले। र अर्को कुरा निर्देशन क्षेत्र, कलाकारिता क्षेत्र, गीत गाउने क्षेत्र जम्मै एउटै एउटै हो जस्तो लाग्यो मलाई। अलिकति हेम्पर मलाई संस्था अलिकति जागिर खाने ठाउँहरू, थोरै रेडियोबाट कहिलेकाहीँ टचर आउँछ, टेलिभिजनबाट कहिलेकाहीँ टचर आउँछ, दोहोरी साँझमा कहिलेकाहीँ जान पाइँदैन, दोहोरी साँझमा पनि गाउँछु मैले अझ पनि, दोहोरी साँझबाट पनि कहिलेकाहीँ बिदा बढी भयो भन्ने खालका कुराहरू आउँछन्। अलिकति समायोजन गर्न सक्नु पऱ्यो, कुरा मिलाउन सक्नु पऱ्यो, कुरा मिलाएर बसिरहेको छु अहिलेसम्म, टिकिया छ, म्यानेज भएकै छ जस्तो लाग्छ।
तपाईँ एउटा निर्देशक भएको नाताले प्रश्न तेर्स्याउन चाहे, निर्देशक तपाईँले पनि थुप्रै नवप्रतिभाहरूलाई यो क्षेत्रमा ल्याउनु भएको छ, मोडलिङको क्षेत्रमा। निर्देशकहरूले त अलिकति मसँग शारीरिक सम्बन्ध राख तँलाई मोडल बनाउँछु भन्छन् रे नि।
मलाई चाहिँ त्यो ब्याकग्राउन्ड मेरो परेन, किनभने प्रायः मोडल कसैले चाहिँ एकजना मोडल राख्नु पऱ्यो भन्ने बित्तिकै म आफ्नो बुढीलाई अगाडि सार्छु, किनभने आफ्नो हातमा डाडु पनि जसको छ उसले चाट्ने हो, त्यो यथार्थ कुरा हो होइन। मेरो बुढीलाई पनि मैले केही बनाउनु छ, उसको पनि सपोर्ट मलाई छ भने मेरो पनि सपोर्ट उसलाई हुनुपर्छ। उसको चाहना यो क्षेत्रमा लाग्ने थिएन भने मैले उसलाई उत्साहित गरेको भने उसलाई एउटा केन्द्रमा पनि पुर्याउनुपर्छ, मैले त्यो सोचिरहेको छु। र कहिले पनि म एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको कारणले मेरो श्रीमतीले पनि मेरो बानी व्यवहार बुझेको छ, त्यसैले अहिलेसम्म घरमा टड्याङ मड्याङ हुन पाएको छैन। त्यसैले म त्यो स्थितिलाई सम्झिन्छु जति बेला मलाई मेरो श्रीमतीले साथ दिएको थियो। म फ्याट्टहरूतिर त्यसरी लागेँ भने त मेरो घरबार बिग्रिन सक्छ, घरबार बिग्रने बित्तिकै मेरो कलाकारिता बिग्रिन सक्छ। त्यसैले मैले त्यो सोचिरहेको छु, त्यो ठुलो कुरा होइन। अहिले प्रायः निर्देशकहरूका एउटा एउटा गर्लफ्रेन्ड छन्, एउटा एउटा मोडलसँग लागिरहनु भएको कुराहरू सुनिरहेको छु, तर त्यो राम्रो पक्ष होइन। राम्रो कलाकारलाई, राम्रो सिर्जना गर्ने मान्छे अर्थात् राम्रो मोडलिङ गर्ने मान्छेलाई स्वतःस्फूर्त रूपमा बजारमा आउन दिनुपर्छ, त्यो उनको अधिकार हो। तर प्रेम प्रसङ्गमा बटारिँदै हिँड्नुको चाहिँ राम्रो होइन, समाजमा राम्रो खालको सन्देश पनि जाँदैन, मलाई त्यस्तो लाग्छ। र म त्यो कदापि त्यो फिल्डमा चाहिँ म छैन।
एउटा निर्देशन गर्ने मान्छे आफै भिडियोमा पनि खेलिरहनु भएको छ, स्टेजमा जाँदा वाह वाह कृष्ण सुवेदी यहाँ हुटिङहरू आउने क्रम होला, त्यहाँ बिचबाट प्रेम प्रस्ताव राख्ने युवतीहरू नहुनु होला
अब हुनुहुन्छ त्यस्तो खालको कुराहरू हुन्छ, नम्बर माग्नुहुन्छ कतिपयले अब फोटो खिचौँ भन्नेको त ताती नै हुन्छ होइन, स्टेजमा जाँदा जो कोही जाँदा पनि होइन। अब अर्को कुरा रेडियोमा टेलिभिजनमा देखेको अनुहार, सुनेको आवाज होइन, त्यो उहाँलाई अलिकति छुट्टै खालको माहौल पनि हुँदो रहेछ। कहिलेकाहीँ फेसबुकमा पनि त्यस्ता खालका कुराहरू आउँछन्, प्रपोजहरू आउँछन् र त्यसलाई मैले thank you भनेर सकाइदिन्छु।
है। र यो क्षेत्रमा विकृति आयो भन्छन्, केलाई मान्नुहुन्छ विकृति?
विकृति त हामीले ल्याएका हौँ, कलाकारहरूले बुझ्नुपर्ने कुरा हो। अब अलिकति म्युजिक भिडियो हेर्दाखेरि विकृति छ, अब छोटा कपडा लगाउने लोकदोहोरी संस्कृति त त्यो माग्दैन, तर मेरो गीतमा अहिलेसम्म त्यस्तो छैन। अब तपाईँले पनि आफै बजाउनु भएको छ, मेरो गीतहरू हेर्नु भएको छ पनि, अहिलेसम्म छैन र नहोला पनि भन्छु मैले, किनभने म बुझ्ने मान्छे, म कलाकारितामा सङ्घर्ष गरेर आएको मान्छे, करिब करिब 2-3 वर्ष लगातार दोहोरी प्रतियोगितामा भाग लिएर दुःख पाएर कहिलेकाहीँ रुँदै हार्दाखेरि जित्दाखेरि हाँस्दै अगाडि बढेको मान्छे, लोकदोहोरी के हो भन्ने कुरा मलाई वास्तविकता थाहा छ। तर अहिले कस्ता मान्छेले विकृति ल्याएका छन् भने लोकदोहोरी के हो भन्ने कुरा थाहै नै छैन। विदेश गए 2-4 लाख रुपियाँ पैसा कमाए, अब टाउको देखाउनुपर्छ गीतमा, भिडियोमा लगानी गर्ने हो ट्याक्क भनेका छन्, उनीहरूलाई मतलबै छैन क्या। गीत सङ्गीतलाई कसरी बचाउन सकिन्छ, लोक संस्कृति भनेको के हो, यो के गर्यो भने बच्छ, के गर्यो भने हराउँछ भन्ने कुरा उनीहरूलाई थाहै छैन। आयो हावाको तालमा आयो, हावाकै तालमा हरायो। त्यस्ता मान्छेहरूले विकृति ल्याएका हुन्, तर त्यो टिक्दैन धेरै, त्यो ढुक्क छ। किनभने लोकदोहोरी बुझेका मान्छेले, संस्कृतिलाई बचाउन लागि परेका मान्छेले गीत गराएका छन्, राम्रा छन्, ती सधैँभरि चलिरहन्छन्। तर त्यो हाउडे पारामा 1-2 दिनका लागि आएका कलाकारले ल्याएको विकृति हो, त्यो आफै हराउँछ जस्तो लाग्छ मलाई।
ती टाउको देखाउने व्यक्तिहरू त तपाईँसँग पनि आयो होला नि।
मसँग आए र अहिले पनि छन् त। अब जस्तै म्युजिक भिडियो गरौँ हजुर, यस्तो यस्तो गरौँ, ज्योति मगरलाई खेलाउँ, म यति पैसा लगानी गर्छु भन्नेहरू पनि छन्। तर मैले त्यस्तो नगरौँ, किन त्यस्तो ज्योति मगरसँग खेल्दैमा गीत हिट हुने होइन। तपाईँ राम्रो गीत गराउनुहोस्, बरु 20 लाखले हेर्ने ठाउँमा 20,000ले हेर्लान्, तर कमसेकम गीत राम्रो रहेछ, त्यही 20,000ले भन्दै पनि पुग्छ भन्ने खालको सुझाव दिने गर्छु मैले।
अहिले पछिल्लो क्रममा फेसबुक भाइबरले बजार भित्र्याउनु भएको छ वैशाख 1 गतेबाट, चर्चाको हिसाबले पनि माथि उठ्दो क्रममा छ।
के छ यो गीतको प्रसङ्ग?
अब फेसबुक भाइबर भन्ने बित्तिकै फेसबुक भाइबरले ल्याएका विकृति र विसङ्गतिलाई मैले उठान गरेको छु। हुन त फेसबुक भाइबर सबैले चाहिँ नराम्रो हिसाबले चलाउनुहुन्न, कतिपयले राम्रै हिसाबले चलाउनुहुन्छ, अलिकति सञ्चारको माध्यमको रूपले चलाउनुहुन्छ, कतिपयले चाहिँ अलिकति विकृतिको हिसाबले चलाउनुहुन्छ। तर कस्ता व्यक्तिले विकृतिको रूपमा चलाइरहनु भएको छ भन्दा एउटा यथार्थ घटना पनि हो। कृष्ण ढुङ्गाना दाईको प्रस्तुति, एकदमै महँगो बजेटको म्युजिक भिडियो, करिब करिब 8-9 जना कमेडी कलाकारले यहाँ अभिनय गर्नुभएको छ, त्यत्तिकै महँगो छ। र मेरी बादशाहीका राजु मास्टर सबैले चिनेको अनुहार, उहाँले निर्देशन गरेको गीत हो यो। कृष्ण ढुङ्गाना दाईको आफ्नै परिवारमा घटेको घटनालाई उहाँले शब्दको माध्यमबाट उतार्नु भएको थियो। मैले लय बनाएको थिएँ। अब आफू चाहिँ विदेश रहिरहँदाखेरि नेपालमा श्रीमतीले के गरिरहेछ, प्राय विदेश हुने श्रीमानका श्रीमतीहरू बिग्रेको पाउँछौँ हामीले यता अवलोकन गर्न गइयो भने। त्यही भएर दाईको श्रीमती पनि त्यही अवस्थाको हुनुहुन्थ्यो, उहाँसँग अहिले सम्बन्ध राम्रो पनि छैन। आफू विदेशमा गयो, पैसा कमायो, श्रीमतीले यता अर्कैको नाममा गाडी किनिदिने, पैसा अर्कैसँग बसेर उडाउने, त्यो खालको अवस्था थियो। र त्यही अवस्थालाई दाइले गीतको माध्यमबाट लेख्नुभयो र मैले गाएँ। फेसबुक भाइबरले खत्तमै पार्यो, बर्बादै पार्यो फेसबुक भाइबरले, कोहीका बेडी बिग्रिए फेसनले, कोहीका साइबरले, यो केटाले भन्ने शब्द। र केटीले पनि के सन्देश दिन खोजिरहेछ भने तिमी वैँस छन्जेल विदेशमा रहन्छौ, मलाई पनि रङ्ग रमाइलो चाहन्छ, मलाई पनि घुम्न मन लाग्छ, मलाई पनि एकजना मान्छे चाहिन्छ, कि तिमी फर्क, जे छ गुन्द्रुक खाउँला बरु, जे छ हामीसँग त्यही खाउँला, मलाई तिम्रो साथ चाहियो, तर तिमी विदेश जान्छौ भने म पनि बिग्रिन सुरु गर्छु। यो पनि एउटा सन्देश हो नि त। आखिर विदेश जानै पर्छ भन्ने त छैन। यत्रा नेपालीहरू नेपालमै बसेर कुटो कोदाली गरेर बाँचिरहेका छन् भने त्यो एकजनालाई नपुग्ने त होइन, पुग्छ, तर उसले चाहिँ अलिकति पैसा धेरै कमाउन खोज्यो, त्यो भएको हुनाले श्रीमती बिग्री। त्यो सुझाव अब नेपालमै फर्क बरु मिलेर बसौँ, म पनि बिग्रिन्न, तिमी पनि विदेश नजाऊ भन्ने खालको एउटा सन्देश दिइरहेको छ। फेसबुक भाइबरले कसलाई के थाहा छ, गजबै भएको छ फेसबुक भाइबरले, कहिले घुम्न जाम मन छ पुलिसले, कहिले ड्राइभरले, यो खालको एउटा महिलाले भनेको कुरा हो। महिला म सुध्रिनै चाहन्न, तिमी फर्क्यौ भने मात्रै सुध्रिन्छु, यस्तो खालको छ। नेपालमा मगाइएको हो क्या विदेशमा गएकोलाई।
थोरै थोरै गुनगुनाइदिनुहोस् न।
म यो थोरै गाउँछु, कृष्ण ढुङ्गाना दाईको शब्द, मेरो लय पूर्णकला विषय लिएर मैले गाएका छौँ। सधैँ राख्न सकिन्न निगरानी, आज भोलि जो पनि बिग्रनी, फेसबुक भाइबरले खत्तमै पार्यो, बर्बादै पार्यो फेसबुक भाइबरले, कोहीका बुढी बिग्रिए फेसनले, कोहीका साइबरले। यो चाहिँ घाँटी त्यति खुलिरहेको छैन। हिजो स्याङ्जाको उइयामा दिनभरि कार्यक्रममा कराइयो होइन, बिहानको समय भयो, स्वर त्यति राम्रो खुलिएको छैन। यदि मेरो स्वर मन परेन भने युट्युबमा हेर्नु होला, फेसबुक भाइबरले हेर्न पनि सक्नुहुन्छ, सर्च गरेर कृष्ण सुवेदी सर्च गर्नुभयो भने पनि सुरुमै आउँछ। 2 दिन भयो अहिले बजारमा आएको, करिब करिब 40-50 हजारको हाराहारीमा चाहिँ भ्युज पुगिसक्नु भएको छ। मैले एकदमै अपेक्षा गरेको गीत बल्छी धुर्वे, तपाईँले चिनिरहेको अनुहार, सरापे, त्यस्तै गरी हर्के हल्लारको देउती, दिवाकर भण्डारी, कृष्ण ढुङ्गाना स्वयं आफैले अभिनय गर्नुभएको छ, लगायतको धेरै पात्रहरू यो गीतभित्र चाहिँ समेटिनु भएको छ।
धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समय यहाँ प्रदान गर्नुभएकोमा। केही संक्षिप्तमा प्रश्न सोध्न चाहे, यो क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो?
परिवारबाट भजन कीर्तन हुन्थ्यो घरमा, मेरो बुवा दाईहरू र म भएपछि कोही पनि चाहिन्थेन। मेरो फ्यामिली ब्याकग्राउन्डले गर्दा नै म यो क्षेत्रमा आएँ। त्यसपछि अग्रज कलाकारहरू पोखरा प्रवेश गरिसके पछाडि उहाँको सहयोग, साथीभाइहरूको मायाले गर्दा
यहाँ बोलिरहँदा यति बेला मनमा कसलाई सम्झिरहनु भएको छ?
मैले सबै मेरा साथीहरू, श्रोताहरू, मलाई जसले स्पोन्सर गर्नुभएको छ, लगानी गर्नुभएको छ, मलाई सिर्जना गर्नका लागि, गाउनका लागि उत्साहित बनाउनु भयो, उहाँहरूलाई सम्झिरहेको छु र सबैभन्दा धेरै मेरा दर्शक श्रोताहरूलाई सम्झिरहेको छु।
आगामी प्रस्तुतिहरू के के रहन्छन्?
अब तिजका गीतहरू दुईवटा, बोतल ठडाउने भन्ने अलिकति फरक धारको गीत बनाएको छु। आफ्नो शरीर आफैले होइन बढाउने, म चाहिँ तिजमा व्रत बस्ने, उनकै आयु बढाउने, बुढो भने साँझ परेपछि बोतल ठडाउने, तिजमा आउँदैछ। मैले अलिकति श्रीमान र श्रीमतीको कथावस्तुलाई बजारमा ल्याउने गरेको छु तिजमा। मलाई सुहाउने भएन मेरो दुलै 2073मा हेर्नुभयो, 2072मा चुरीफुरी निकै हेर्नुभयो, अब अहिले चाहिँ बोतल ठडाउने हेर्नुहुन्छ। त्यस्तै गरी ए मेरी पुतली तिजमै आउँदैछ। त्यसपछि गुलेलीले जुरेली मर्यो लगायतका धेरै गीतहरू बनाएको छु। पार्वती जीसीसँग गाएको छु छ्याप्पै डाली काटेर घाँस, यो गीत पनि आउँदैछ। लगायत एक दर्जन गीतहरू तयारी अवस्थामा छन् 2074का लागि।
र यी गीतहरूले पनि सफलता हासिल गरून्, हाम्रो तर्फबाट शुभकामना। अन्त्यमा जाँदा जाँदै आफ्ना दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद छ। विशेष गरी यो अवस्था, यो अवसर सिर्जना गरिदिनु भयो समाचार पार्टी युनिटलाई म विशेष हृदयदेखि नै आभार व्यक्त गर्छु। त्यस्तै गरी मेरो एकदमै प्यारो भाइ, आफैमा सञ्चारकर्मी, लोकदोहोरी गायक नारायण भट्टराईप्रति पनि सम्मान व्यक्त गर्छु। भाइको निम्तोले आज म आदरणीय दर्शकहरूसँग भेटिन पाएको छु। अनि हाम्रो क्यामेरा सहयोगी साथीलाई पनि धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण दर्शकहरू अनि साथीहरू जो जसले मलाई चिन्नुहुन्छ र चिन्नुहुन्न भने पनि समाचार पार्टीको माध्यमबाट आज चिन्नु भएको छ होला। फेसबुक भाइबरले नयाँ गीत बजारमा छु, हेरिदिनु होला, माया गरिदिनु होला। यदि राम्रो रहेनछ भने त्यही गीतको तलपट्टि कमेन्ट बक्समा लेखिदिँदा हुन्छ, केही लुकाउनुपर्छ चिपाउनुपर्छ भन्ने कुरा होइन। त्यहीँभित्र लेखिदिनुहोस् कुन कुरा पक्ष, कुन पक्ष राम्रो लागेन, राम्रो लागेन भने राम्रो छ भने राम्रो छ भनिदिनु होला, माया गरिदिनु होला। सबैलाई मेरो यही आग्रह छ।
समय छोटो भयो, मैले धेरै कुरा सोध्न भ्याइनँ यहाँनिर। के त्यस्तो कुरा छ भनौँ भनौँ लागेको या आजसम्म यो सञ्चार माध्यममा तपाईँले भन्दै नभनेको त्यस्तो एक्सक्लुसिभ कुरा केही छ भने खोलिदिनुहोस् न।
केही छैन, एकदमै खुसी भएको छु समाचार पार्टीप्रति, आज आभारी छु, त्यही नै हो, विशेष कुरा केही छैन।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै एउटा तिजको भाका तपाईँको आवाजमा सुन्छौँ, आइसकेको भए पनि या आउन लागेको गीत भए पनि।
आउन लागेको थोरै सुनाउँछु म है, अन्तरा म थेको मात्रै सुनाउँछु। आफ्नो शरीर आफैले होइन बढाउने, म चाहिँ तिजमा व्रत बस्ने उनकै आयु बढाउने, म चाहिँ तिजमा व्रत बस्ने उनकै आयु बढाउने, बुढो भने साँझ परेसी बोतल ठडाउने। यो आउँदै गरेको तिजको गीत।
हुन्छ, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समय हामीलाई निकालेर हामीलाई पैँचो दिनुभयो। कुनै दिन पैँचो तिर्ने मौका पनि पाउनेछौँ हामी। धेरै धेरै आभारी छौँ यहाँप्रति।
हुन्छ, धेरै धेरै धन्यवाद छ सबै युनिट, विशेष गरी पोखरा मिडिया क्लब, त्यस्तै गरी समाचार पार्टी युनिट सबैलाई भाइ नारायण लगायत हाम्रो सबै टिमलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजका हाम्रा अतिथि कृष्ण सुवेदीप्रति आभारका शब्दहरू बोल्न चाहन्छौँ। उहाँ व्यस्तताका बावजुद पनि मेरो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभयो र यो कुराकानीको माहौल जुटाइदिनु भयो। धेरै धेरै आभारी छौँ। तपाईँलाई आजको कुराकानी के कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रियाको अपेक्षा गर्छौँ। सल्लाह सुझाव प्रतिक्रियाको निम्ति तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँले कुन ठाउँबाट यी भिडियोहरू हेरिरहनु भएको छ त्यो पनि खुलाइदिनु होला र कुन कलाकारको अन्तर्वार्ता तपाईँ हेर्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुभएको खण्डमा हामी प्रयास गर्नेछौँ उक्त कलाकारसँगको कुराकानीमा जुट्नको निम्ति। यो भिडियो मन परेको खण्डमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। क्यामेरामा रोबर्ट घिमिरेसँगै म नारायण भट्टराई आजको यो बसाइबाट छुटिन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।